चर्केलाई मान्छौ चुङ्गाको काट्दिउँला बरु जम्मै।
गेडा बनाएर के गरेको? यो धरान 16मा रहेको बहुभाषिक पाठशाला भनेर निर्माण गरिएको छ र आज हामी यतातिर भिजिटिङ गर्दैछौँ। यसको प्रवेशद्वारमा चाहिँ कलर गरिराख्नु भएको छ, त्यस कारणले अर्को बाटो भएर छिरौँ। हामी छिर्दैछौँ। यो लोकेसन चाहिँ धरान 16 गैरीगाउँ। यो लोकेसन चाहिँ धरान 16 नौलो बस्ती तारा सुब्बा, हाम्रो पूर्व मेयर तारा सुब्बाको पार्कको नजिकै रहेको छ। यो निर्माण दिन्छ, थुप्रै कुराहरू निर्माणको क्रम छ। ओहो, यहाँ पुलिस चौकी बन्दैछ, सुरक्षाका लागि भनेर यहाँ पुलिस चौकी पनि निर्माण हुँदै रहेछ। यहाँ एकजना सरले भन्नुभयो पर्यटकहरू आउन थाल्नु भएको रहेछ। हेर्नुहोस्, निकै ठुलो देखिएको थियो टाढादेखि हेर्दा, तर यता एउटा सानो गोलो देखियो। के हो त यो? म प्रवेश गर्छु, हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु। देख्नुहुँदैछ फनफनी।
कार्यक्रम आयोजनाको नाम।
यो सिसा।
बुझ्नुभयो नि के कार्यक्रम माथि त नि तपाईँ मर्नुहुन्छ।
हजुर,
आउनुहोस् आउनुहोस्।
यहाँ हामी प्रवेश गर्दैछु म। हाम्रो भाइ,
हजुर नमस्कार।
यो भाइले यहाँ कहिलेदेखि भाइ यहाँ हुनुहुन्छ?
यो त म त यो ओपनिङ भएदेखि नै हो त है, बनाउने पटै यसो आउँछु जान्छु हेर्छु त्यति नै हो।
ओपनिङ भएदेखि हुनुहुन्छ है? ए हेरालो भाइ,
हजुर माथि माथि पनि छ त, माथि पनि माथि माथि आउनु न।
प्लिज। र माथि प्रवेश गरौँ। निकै तातो तातो छ,
यो चाहिँ अहिले यो सिसाले यस्तो भएको कि अब यहाँ एसी यो फाइनल फिट भयो भने एसी फिट हुन्छ, एसी फिट हुन्छ, एसी भयो
यसै फिट हुन्छ, केही छैन। यो सिसा तातेर पड्क्यो भने के हुन्छ?
पड्किँदैन यो सिसा, त्यस्तो नपड्किने खाले हो कि।
अथा
त्यहाँबाट भिडियो त गरिदिनु त्यो मार्ने फेरि।
यहाँ यो बहुभाषिक एउटा पाठशालाको रूपमा निर्माण गरेको हो, तर मैले हेरिरहँदाखेरि यसको उपयोग के कसरी भन्ने कुरा चाहिँ म आफै कन्फ्युज भएँ। यो छाना बनाइएको छ, एउटा खाली ठाउँ छ होइन, तातो यति तातो छ, सायद कति डिग्री होला भन्दाखेरि निकै
सोध्नु न भइहाल्छ।
सोध्नु न बहिनीहरूलाई यो बारेमा सोध्नु न खै बहिनीहरूलाई कस्तो लागिरहेछ भनेर।
के छ घुम्न
तल भाइ रेन्डमली सोध
र यहाँ उहाँहरू खिचिराख्नु भएको छ, भिडियो खिचिराख्नु भएको छ, बोलिराख्नु भएको छ। नानीहरू यो कहाँदेखि आउनु भएको? यहीँदेखि? ल ठिक छ। ऊ हेरौँ न यो छाना फलाम कति प्रयोग भएको छ भन्ने कुरा, बाफ्रे है। र यसको उपयोग कसरी हुन्छ भन्ने कुरामा आफै कन्फ्युज भइरहेको छु। हेर्नुहोस्, यो बनाइनु त बनाइयो, यहाँ एसी राख्दा नि खास त्यसो नहोला। यो फ्लोर के को लागि हो होइन? अब तल खालि एकछिन टिकटक धेरैमा हामी 5 मिनट बस्न सक्दो रहेछ, गर्मी त्यति धेरै छ यहाँनिर, 5 मिनट पनि बस्न गाह्रो हुन्छ।
भयो भयो।
र म यहाँ अघिदेखि बसिरहेको छु, म 3 मिनट भयो यहाँनिर बसेको, लगभग 3 मिनट पनि हामी यहाँनिर रहन सक्दैनौँ, यति धेरै तातो, यति धेरै गर्मी छ, अब भन्न सकिँदैन होइन। जाडो महिनामा चाहिँ अलिअलि न्यानो होला, त्यो आफ्नो ठाउँमा छ, तर यहाँ घुम्न आउनको लागि सिर्फ हेर्ने जाने। र अब चाहिँ म यहाँबाट निस्कन्छु। यस्तो तातो यस्तो गर्मी छ, हामी झऱ्यौँ, त्यस्तै उपलब्धि। अब अरू कोठाहरू हेरौँ है के छ।
गर्मी छ अरे भन्दै हुन्छ यहाँ होइन सुपरभाइजरले पनि।
यो
पाठशाला
यहाँ अक्सिजनहरू हुन्छ नि बहिनी, अक्सिजन प्लस एसी सेसी सबै हुन्छ नि।
हेममा दुईजना राख्ने हो। तपाईँ सोध्नु न त खै
त्यो त बसिन्जेलसम्म त चलाइरहने हो नि, क्लास नहुन्जेलसम्म।
मान्छेको नाम नज्ञान भने तपाईँको को हो भनेर।
यो क्षमता तपाईँको तल यो 30-40 जनाको, माथि 70।
अलिकति यो भवनको विषयमा बताइदिनु त,
भवन अब के भन्नुहोस् न, भनौँ के भवनको बारेमा के सोध्नुहुन्छ भन्नुहोस् न।
के का लागि निर्माण भएको यो भवन?
यो बहुभाषिक पाठशाला हो। यो बहुभाषिक मतलब अब आफ्नो आफ्नो जाति जातिको जात जातिको संस्कृति, कला अनि भाषाभाषी अहिले अब संस्कृति हराउँदै गइरहेछ, त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो जात जातिको भाषाहरू सिकुन् भनेर चाहिँ यो नगरपालिकाबाट सञ्चालित भएको हो यो।
बहुभाषिक पाठशाला। कतिवटा रुम छ यहाँ?
हजुर,
कतिवटा रुम पढ्ने ठाउँ कतिवटा छ?
पढ्ने ठाउँ त एउटै हो माथि होइन, त्यहाँ चाहिँ घन्टा सिस्टमको पढाइ हुन्छ।
त्यही त।
एउटा भाषाको 1-2 घन्टा, अर्को भाषाको 1-2 घन्टा, एउटा भाषाको अर्को 1-2 घन्टा, त्यस्तो सिस्टम हो।
अनि जस्तै गर्मी महिनामा अहिले हामी
यहाँ अनि एसी छ नि तपाईँको 8वटा 10वटा एसी छ, आइसकेको सामानहरू आइसकेको छ, अब फिटिङ गर्नु मात्रै बाँकी छ।
एसी 10वटा एसी छ। एसी फिट हुन्छ।
हजुर, एसी भएपछि अक्सिजन पनि त्यहीँबाट आइहाल्छ, सबै व्यवस्था पनि छ त।
यो अब कहिलेसम्म बनिसकिन्छ?
यो हामी वैशाख 7 गतेसम्म ह्यान्डओभर गर्छौँ नगरपालिकालाई।
उद्घाटन भइसकेको छ।
हामी ह्यान्डओभर गर्ने हो, अब नगरपालिकाले कहिले उद्घाटन गर्छ के गर्छ त्यो त उनीहरूले नै जान्ने कुरा हो।
यो वैशाख 7 गते
हजुर, यो 2 करोड 65 लाखको।
कति बजेट भयो? 2 करोड 65 लाख।
हजुर, मदन घले, यहाँको हामी यो कम्पनीको सुपरभाइजर,
हजुरको नाम चाहिँ के? तपाईँ
कुन कम्पनी हो?
हाम्रो दिपा दिल कन्स्ट्रक्सन। हजुर,
तपाईँले योभन्दा अगाडि पनि यो प्रकारका डिजाइनका घरहरू
हामी योभन्दा अगाडि यस्तो गरेको छौँ। अरू बिल्डिङहरू त हाम्रो कम्पनीले थुप्रै बनायो धरानमै होइन, धरान अरू अरू ठाउँमा पनि, तर यो खै फर्स्ट टाइम हाम्रो यो स्टाइलको चाहिँ अनुभव त अब तपाईँको कस्तो, अब नौलो बिल्डिङ बनाएको नयाँ खालको, अब राम्रै अनुभव छ, राम्रै अब अनुभव भयो धेरै।
कस्तो भयो अनुभव?
अब यस्तो गर्दा यस्तो हुन्छ। हामीले यो सामानहरू चाहिँ सबै बाहिरबाट आएको, यो ग्लासहरू चाहिँ
त्यसै ग्लासको विषयमा भनिदिनु न अलिकति, यो कति फिटको छ, के छ,
यो कति फिटको छ यहाँ, अब यो यस्तै लम्बाइ 8 8.5, कुनै अब घट्दै घट्दै मोटा यसको 12 mm को यो होइन, भित्र आर्गन ग्यास हालेको छ यसको, भित्रको तापक्रम चाहिँ बाहिर नआओस् भनेर।
यसको मोटाइ कति? ए
असिना पर्दा ओर्दा फुट्छ।
असिना पर्दा ओर्दा केही फुट्दैन यो, त्यस्तो नफुट्ने खालको, पुरै सुरक्षितै हो यो,
यो सिसा।
ढुङ्गाले त फुट्छ नि यो।
फुट्दैन। ढुङ्गाले हान्दा न अब फुट्ने फुटाउने हिसाबले हान्यो भने चाहिँ फुट्छ, तर अब यसो नर्मली हान्दाखेरि फुट्दैन। अब हमरले नै हान्यो भने त फुट्छ, त्यस्तो खालको त्यति साह्रो कमजोरी छैन।
यसो नि यो जुन टाँसेको छ नि, यसको अवधि कति हुन्छ?
हजुर,
वर्ष वर्षमा टाँस्न पर्छ कि?
पर्दैन। यो भनेको तपाईँको यो सिसाको आयु जस्तै हो यो पनि, यो सबै चाइनाबाट आएको माल हो यो।
चाइनाबाट आएको है।
हजुर, विदेशतिर तपाईँको यसरी नै लाउने हो नि त सिसा सिस्टम त।
यो कम्पनीको प्रोप्राइटर चाहिँ को हुनुहुन्छ?
दिलीप कुमार लिम्बू।
उहाँ कहाँ हुनुहुन्छ?
उहाँ अहिले काठमाडौँ हुनुहुन्छ।
यसको डिजाइन चाहिँ कसले तपाईँ कन्स्ट्रक्सन?
यो डिजाइन चाहिँ हाम्रो नगरपालिकाबाटै सायद मलाई लाग्छ हर्क साम्पाङकै यो प्रोग्राम हो कि उहाँकै डिजाइन होला जस्तो लाग्छ मलाई।
तल इन्जिनियरिङ कलेज।
यो कतिको सुरक्षित छ?
यो पुरा सुरक्षित छ, 10 हेक्टरसम्मको भुइँचालोको सुरक्षित भनेर नै बनाएको हामीले। हस् त।
म माथि छिर्दैछु। एक एक घन्टाको हिसाबले चाहिँ यहाँनिर पढाइ हुने रहेछ र एसी फिट गर्ने तयारी रहेछ यहाँनिर। एसी फिट 10वटा एसी लगाउनलाई सामान आइसकेको छ भनिएको छ। यति तातो छ, वाह हेर्नु त। एसी र अक्सिजन छिर्ने ठाउँ कहीँ पनि छैन, तर एसी पनि यहीँ नै लगाउने भन्ने कुरा छ है। दामी दामी।